यो फूपूचाराको अहिले यो कार्यक्रम हुँदैछ। यो तपाईंहरू सबैले जानकारी हुनुपर्छ कि पहिला पहिला आजभोलि जस्तो यस्तो खानपिनको बन्दोबस्त हुने थिएन। त्यस कारणले फुपूहरूले त्यो जन्तीमा जो पनि आउनु भएको छ, तिनीहरूको लागि यो यस्तो प्रोग्राम राखिन्थ्यो। जबकि हिजो आजको दिनमा त यो त्यति उ छैन। फेरि पनि हाम्रो जो पनि संस्कार, संस्कृति, रीतिरिवाज छ, त्यसलाई बरकरार राख्नको लागि यो अझै पनि हामीले गर्दै गरेका छौँ। यो एकदम राम्रो कुरा हो। यसलाई हामी हमेसा यसलाई अगाडि बढाउँदै लानुपर्छ। हाम्रो यो जो पनि संस्कार छ, यसलाई हामी अगाडि हाम्रो आउनेवाला पिँढीहरूलाई पनि यो भन्दै गर्नुपर्छ और हामीले यसलाई जारी राख्नुपर्छ भन्ने मेरो मान्यता छ। सर्वप्रथम त यहाँ फुपूहरूलाई हामी जन्ती पार्टीको तर्फदेखि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हाम्रो लागि यति राम्रोसँग बन्दोबस्त गर्नुभयो। हामीले तपाईँहरूको अनुसार सायद त्यो उसमा पनि हामीले दिनु सक्यो सकेन, त्यो आफ्नो ठाउँमा छ। फेरि पनि तपाईँलाई फेरि फेरि धन्यवाद दिन चाहन्छु। र खुसी लाग्यो तपाईँहरूले। फुपूहरूलाई आग्रह गर्दछु, हजुरहरू यो हाम्रो सोल्टी दुलाको बाबा, हाम्रो सोल्टी प्रितम बहादुर गुरुङ र दिदी दिलमाया गुरुङ स्वीकार गर्नुहोला भन्ने हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ फुपूहरूलाई।